नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। विभिन्न राजनैतिक नेताहरूद्वारा पण्डित जवाहरलाल नेहरूलाई श्रद्धापूर्वक श्रद्धाञ्जली अर्पण। सिक्किमका विपक्षी एसकेएम पार्टीले अनुशासनात्मक कारवाही गर्दै अध्यक्ष नवीन कार्कीलाई गरे निलम्बित। अलिपुरमा भाजपा र तृणमूल कंग्रेस माझ सङ्घर्ष हुँदा व्यापक उत्तेजना सृष्टि। अब समाचार विस्तारमा। सिंगापुरमा आयोजित फिनटेक फेस्टिभमा प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सम्बोधनमा तकनिकी क्षेत्रमा भारतले कम समयमा लामो छलाङ लगाउन सफल भएको बताए।
प्रधानमन्त्री नरेन्द्र मोदीले सिंगापुरमा आयोजित फिनटेक फेस्टिभलमा सम्बोधन गर्दै तकनिकी क्षेत्रमा कम समयमा भारतले लामो छलाङ लगाएको बताएका छन्। तिनले सिंगापुर तकनिकको सहायताले कम समयमा ग्लोबल फाइनेन्स हब निर्माण गर्नुमा सफल भएको पनि बताए। उक्त कार्यक्रममा पीएम मोदीले भारतीय सरकारद्वारा लन्च गरेको भीम एप, बायोमेट्रिक सिस्टम तथा विगतको 3 वर्षमा खोलिएको सैकडौं ब्याङ्क खाताको पनि अवगत गराए। यसका साथै भारतीय सरकारको तर्फबाट सिंगापुरमा आयोजित फिनटेक फेस्टिभलमा अंशग्रहण गर्ने मौका पाएकोमा तिनले ठूलो सौभाग्य महसुस गरेको बताएका छन्।
देशका प्रथम प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूको जन्म जयन्तीको अवसरमा पूर्व राष्ट्रपति प्रणब मुखर्जी, पूर्व उपराष्ट्रपति हामिद अन्सारी, पूर्व प्रधानमन्त्री मनमोहन सिंह र कंग्रेसका पूर्व अध्यक्ष सोनिया गान्धीले बुधबार बिहान शान्तिवन स्थित तिनको समाधिमा श्रद्धापूर्वक श्रद्धाञ्जली अर्पण गरे।
देशका प्रथम प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूको जन्म जयन्तीको अवसरमा पूर्व राष्ट्रपति प्रणब मुखर्जी, पूर्व उपराष्ट्रपति हामिद अन्सारी, पूर्व प्रधानमन्त्री मनमोहन सिंह र कंग्रेसका पूर्व अध्यक्ष सोनिया गान्धीले बुधबार बिहान शान्तिवन स्थित तिनको समाधिमा श्रद्धापूर्वक श्रद्धाञ्जली अर्पण गरे। यसका साथै कंग्रेस महासचिव अशोक गहलोत, वरिष्ठ नेता पीसी चाको र दिल्ली प्रदेश कंग्रेस कमिटिका अध्यक्ष अजय माकनले पनि दिवंगत देशका प्रथम प्रधानमन्त्री नेहरूलाई श्रद्धाञ्जली अर्पित गरे। तिनको जन्म 14 नोभेम्बर 1989 मा भएको थियो। तिनी 15 अगस्त 1947 देखि 27 मई 1964 तिनको निधनसम्म स्वतन्त्र भारतको पहिलो प्रधानमन्त्री थिए। 14 नोभेम्बरको दिन प्रत्येक वर्ष देशका सबै स्कुलहरूमा विभिन्न कार्यक्रमको साथमा बाल दिवसको रूपमा तिनको जन्मदिन मनाइने गरिन्छ। यस अवसरमा नानीहरूलाई लुगाफाटा, खेलौना, किताब, चकलेट आदि पनि वितरण गरिन्छ। उल्लेख्य छ, 1964 सालभन्दा अघि 20 नोभेम्बरको दिन प्रत्येक वर्ष बाल दिवस मनाउने गरिन्थ्यो, किनभने यसै दिन संयुक्त राष्ट्रद्वारा वैश्विक बाल दिवस मनाइने गर्थ्यो। तर पछि 1964 मा जवाहरलाल नेहरूको निधनपछि तिनको जन्मदिनलाई बाल दिवसको रूपमा मनाइने निर्णय लिएपछि बाल दिवस मनाउन थालियो। जवाहरलाल नेहरूले नानीहरूलाई औधी माया गर्थे, जसले गर्दा तिनलाई चाचा नेहरू पनि भनिने गर्थ्यो।
सिक्किमका प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चाले कार्यकारी अध्यक्ष नवीन कार्कीलाई अनुशासनात्मक कारवाही गर्दै निलम्बित गरेको छ।
सिक्किमको प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चाले यसको कार्यकारी अध्यक्ष नवीन कार्कीलाई अनुशासनात्मक कारवाही गर्दै निलम्बन गरिएको बताएको छ। पार्टीका उपाध्यक्ष उत्तम लेप्चाद्वारा जारी अफिस अर्डरमा अनुशासनात्मक कमिटिले नवीन कार्कीको पार्टी विरोधी गतिविधिमाथि गहन जाँच गरेर पार्टी अध्यक्ष पीएस गोलेको स्वीकृतिमा तिनलाई निलम्बन गरेको उल्लेख गरिएको छ। उल्लेखनीय छ, सिक्किम सरकारको कृषि एवं बागवानी विभागका पूर्व अधिकारी नवीन कार्की 2017 मा पार्टी अध्यक्ष पीएस गोले जेल जान केही अघि एसकेएम पार्टीमा सामेल भएका थिए। पीएस गोले जेलमा हुँदा पार्टीलाई अघि बढाउन कार्यवाहक अध्यक्ष तथा विधायक कुङ्गा निमा लेप्चा र अन्य शीर्ष नेतृत्वहरूको साथमा तिनले पनि महत्त्वपूर्ण भूमिका निभाएका थिए।
अलिपुरद्वार जिल्लाको कुमारग्राम ब्लक अन्तर्गत पर्ने कामाख्यागुडीमा भाजपा र तृणमूल कंग्रेस माझ सङ्घर्ष हुँदा उक्त क्षेत्रमा व्यापक उत्तेजना सृष्टि भयो।
अलिपुरद्वार जिल्लाको कुमारग्राम ब्लक अन्तर्गत कामाख्यागुडीमा भाजपा र तृणमूल कंग्रेसमाझ सङ्घर्ष हुँदा उक्त क्षेत्रमा व्यापक उत्तेजना सृष्टि भएको छ। घटनाको खबर पाएर कुमारग्राम थाना पुलिस घटनास्थलमा पुगी परिस्थितिलाई साम्य पारेको बताएको छ। उक्त सङ्घर्षमा दलका केही सदस्यहरू घाइते भएका छन्। गत मंगलबार कामाख्यागुडी 1 नम्बर ग्राम पञ्चायत प्रधानलाई योजना अनुसार भाजपाका सदस्यहरूले हमला गरेको तृणमूल कंग्रेसका सदस्यहरूले आरोप लगाएका छन्। यसको प्रतिवादमा तृणमूल कंग्रेसका सदस्यहरूले कामाख्यागुडी इलाकामा एउटा प्रतिवाद र्याली निकालेर सहर परिक्रमा गर्ने क्रममा यहाँको स्टेसन चौपतीमा भाजपाका सदस्यहरूले हमला गरेको अभियोग उठेको छ। उक्त हमलामा तृणमूल कंग्रेसका 6-7 जना सदस्यहरू घाइते भएको तृणमूल कर्मीले दावी गरेको छन्। भाजपाको कुमारग्राम 3 नम्बर मण्डल सभापति विप्लव दासले मंगलबार तृणमूल कंग्रेसका केही दुष्कृतिहरूले भाजपाको सचिवलाई कुटपिट गरेको साथै तृणमूल कंग्रेस आश्रित दुष्कृतिहरूले नै प्रतिवाद र्यालीमा हमला गरेको बताएका छन्।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे।
और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Para, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in five different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि पुनः स्वागत छ। अब रह समाचारहरू। दार्जिलिङ जिल्लाको सुकेपोखरी खण्ड समितिले संयुक्त रूपमा गोजमुमो समष्टि अध्यक्ष बुद्ध तामाङलाई समष्टि कार्यालयमा भेट गरेर सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रको विविध समस्याबारे ज्ञापन पत्र सुम्पियो।
उक्त स्वास्थ्य केन्द्रको मूलभूत समस्याहरूमा मुख्यतः डाक्टरको कमी, रोगीहरूले उचित सुविधा प्राप्त नभएको, पिउने पानी, सरसफाई आदिबारे जानकारी गराउँदै समष्टि मार्फत उच्च स्तरीय पहलको अनुरोध गरिएको छ। समष्टि नारी मोर्चा साथै सुकेपोखरीका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले गत केही महिना अघि खण्ड स्वास्थ्य केन्द्रका अधिकारीलाई भेट गरी जनसाधारणले भोग्नु परेको समस्याबारे जानकारी गराएका थिए। उक्त समस्याको उचित समाधानको निम्ति सम्बन्धित उच्च अधिकारी अनि पार्टीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम अनुरूप समष्टि अध्यक्षलाई ज्ञापन पत्र बुझाउनुका साथै उचित पहलको माग गरिएको छ। समष्टि अध्यक्ष तामाङले चारै जीटीए चेयरम्यानलाई ज्ञापन अग्रसित गरिदिने आश्वासन दिए। टोलीमा नारी मोर्चा समष्टि सभानेत्री अञ्जना डुक्पा, सहसचिवा सुनिता छेत्री, सुके खण्ड समिति सभानेत्री छिरिङ डोमा डुक्पा लगायत अन्य प्रतिनिधिको बाक्लो उपस्थिति रहेको थियो। पत्रकारहरूलाई सम्बोधन गर्दै नारी मोर्चाले क्षेत्रवासीलाई उचित स्वास्थ्य सुविधा उपलब्ध गराउन निरन्तर रूपमा कार्य गरिरहेको जानकारी गराएको छ।
13 तारिकको दिन सुकियापोखरी ग्रामीण नारी मोर्चा, समष्टि नारी मोर्चाले हाम्रो क्षेत्रीय प्रेसिडेन्ट बुद्ध तामाङज्यूलाई भेटाएका थियौँ। त्यही कारण भेटाउँदा यसको विषयमा म केही भन्न चाहन्छु। विशेष आजभन्दा केही दिन अगाडि हामी सुकियापोखरी तल हस्पिटलमा गएका थियौँ। हस्पिटलमा जाँदाखेरि सुकियापोखरीका सहर संस्था र नारी मोर्चा लगायत गएका थियौँ। त्यहाँ हामीले हाम्रो हस्पिटलको कतिवटा गुनासोहरू थियो, कतिवटा के बिग्रेको थियो, के भएको थिएन, मैला कचेला गर्ने प्रकारले हामी बिएमओसलाई डेपुटेसन गएका थियौँ। त्यस डेपुटेसनमा हामीले राखेका थियौँ। त्यहाँनिरको मैला, पानी, धेरै असुविधाहरू फेरि बिएमओसले पनि हामी समक्ष उहाँले पनि राख्नुभयो।
मालदा मेडिकल कलेज एवं अस्पतालमा चिकित्सामा लापरवाहीको कारणले गर्दा एकजना रोगीको मृत्यु भएको आरोप लगाउँदै व्यापक उत्तेजना सृष्टि भयो।
मालदा मेडिकल कलेज एवं अस्पतालमा चिकित्सामा लापरवाहीको कारणले एकजना रोगीको मृत्यु भएको अभियोग उठेको छ। रोगीको परिवार तथा स्थानीय मानिसहरूले आक्रोशित बनेर घटनास्थलमा व्यापक उत्तेजना सृष्टि गरे भने परिस्थितिलाई साम्य पार्नको निम्ति धेरै संख्यामा पुलिस बाहिनी घटनास्थलमा तैनात गरिएको छ। प्राप्त जानकारी अनुसार मंगलबार अपराह्न कालियाचोकको सुजापुर इलाका निवासी कायम अली नाम गरेको एकजना रोगीलाई मालदा मेडिकल कलेज एवं अस्पतालमा ल्याइएको थियो। अस्पतालका डाक्टरले रोगीको शरीरमा रगत चढाउन विलम्ब गरेको कारणले तिनको मृत्यु भएको पीडित परिवारको आरोप रहेको छ। रोगीको मृत्युपछि पीडित परिवारका सदस्यहरू लगायत अन्य मानिसहरू रुष्ट भएर अस्पतालमा व्यापक उत्तेजना सृष्टि गरे भने परिस्थितिलाई साम्य पार्नुको निम्ति ठूलो संख्यामा पुलिस बाहिनी घटनास्थलमा तैनात गरियो। यसका साथै बुधबार बिहान पनि पीडित परिवारका सदस्यहरू लगायत स्थानीय मानिसहरूले अस्पतालको माहौल अशान्त गर्दै तोडफोड गरेको बताएको छ। पुलिसले पीडित परिवारका सदस्यहरूलाई उचित आश्वासन दिएको साथै घटनाको जाँच सुरु गरेको जनाएको छ।
কি সর্বোপরি আমরা যে মমতাদির স্বপ্নের প্রকল্প স্বাস্থ্যসাথীর প্রজেক্টে কাজ করি, তারপরেও আমাদের সাফার হতে হয়। ওপিডিতে ডিউটি করি, সেখানেও আমাদের কোনো প্রোটেকশন পাই না।
विभिन्न ठाउँमा झैँ दार्जिलिङको बिजनबारीमा पनि विशेष बिहारी समुदायका मानिसहरूले महान पर्व छठ पूजा भव्य रूपमा पालन गरे।
हिन्दूहरूको महान पर्वको रूपमा चिनिने छठ पूजा दार्जिलिङको बिजनबारी पुल बजार तथा वरिपरिका क्षेत्रमा व्यापक रूपमा बिहारी समुदायका मानिसहरूले बुधबार बिहान सूर्य नमस्कारसँगै पूजा समापन गरे। गत 2 दिन अघि सुरु भएको छठ पूजा विशेष कार्यक्रम यहाँको छोटा रंगीत नदीको बगरमा बनाएको पूजा पण्डालहरूमा स्थानीय मानिसहरूको बाक्लो भिड रहेको थियो। मानिसहरूले सूर्यदेवको आराधनासँगै भक्ति सङ्गीतमा नाचगानको साथमा मनोरञ्जन पनि गरेको देखियो। स्मरण रहोस्, पहाडको अन्य ठाउँहरूमा झैँ बिजनबारी तथा वरिपरिका बजारहरूमा हिन्दीभाषी व्यापारीहरू व्यापक रूपमा बसोबासो गर्दै आएकोले केही वर्षहरूमा उक्त पर्वको व्यापकता बढेर गएको देखिन्छ भने उक्त पर्वले सम्पूर्ण हिन्दूहरूमा एकता कायम गरेको स्थानीयहरूको भनाइरहेको छ।
अलिपुरद्वारको तोर्सा, बास्रा, डिमा, कालजनी नदीमा विभिन्न ठाउँहरूमा झैँ यहाँ पनि बिहारी समुदायका मानिसहरूले छठ पूजा भव्य रूपमा पालन गरे। अलिपुरद्वारको तोर्सा, बास्रा, डिमा, कालजनी नदीमा बिहारी समुदायका मानिसहरूले छठ पूजा भव्य रूपमा पालन गरे। यसका साथै छठ पूजा हेर्न आउने स्थानीय मानिसहरूको व्यापक भिड देखियो। यस अवसरमा छठ व्रतधारीहरूले सूर्यदेवको उपासना गर्दै विधिपूर्वक पूजा अर्चना गरेर उदाइरहेको सूर्यलाई अर्घ दिए। हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।